भारतका चर्चित हास्य कलाकार तथा अभिनेता कपिल शर्माले हालै उद्घाटन गरेको क्यानाडाको एक क्याफेमा अन्धाधुन्द गोली प्रहार भएको छ। यो घटनाले क्यानाडामा बढ्दो फिरौती आतंक र धार्मिक असन्तुष्टिको खतरनाक मिश्रणतर्फ संकेत गरेको छ, जसले दक्षिण एसियाली समुदायमा त्रास फैलाएको छ। घटनाको जिम्मेवारी आतंकवादी संगठन बब्बर खालसा इन्टरनेसनलसँग जोडिएका व्यक्तिहरूले लिएको अपुष्ट दावी गरिएको छ। क्यानाडाको ब्रिटिस कोलम्बिया स्थित सुरे र डेल्टा सहरको सिमानामा रहेको क्याप्स क्याफेमा बिहिबार राति करिब 1 बजेर 50 मिनटमा अज्ञात समूहले गोली प्रहार गरेको हो। आक्रमणबाट क्याफेको झ्यालका सिसाहरू पूर्ण रूपमा फुटेका छन्, तर मानवीय क्षति भने भएको छैन। सुरे प्रहरीले तत्काल घटनास्थललाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको छ। प्रहरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, बिहिबार जुलाई 10 का दिन राति 1 बजेर 50 मिनटमा 120 स्ट्रिटको 8400 ब्लकमा रहेको व्यवसायमा गोली चलेको खबरपछि प्रहरी टोली खटाइएको थियो। प्रारम्भिक अनुसन्धानले यो आक्रमण व्यक्ति नभई व्यवसायलाई नै लक्षित गरी गरिएको देखाउँछ।